गत मङ्सिर 24 गते माइत जान्छु भनेर हिँडेकी प्रमिला परिवारको सम्पर्कमा नआएपछि उनका श्रीमान सन्तोष सुनारले पत्रकार सम्मेलन समेत गरेका थिए। विदेशमा रहेका श्रीमानसँग माइत जाने अघिल्लो दिनसम्म पनि राम्रो कुराकानी भएको र त्यसपछि फोन सम्पर्क समेत हुन नसकेको प्रमिलाका श्रीमान सन्तोष सुनारले बताएका थिए। करिब 7 लाख रुपैयाँ, गरगहना, नागरिकता, चेकबुक समेत बोकेर हिँडेकी प्रमिलालाई खोजिदिन आग्रह गरेका उनका श्रीमान सन्तोष सुनारले अन्तत मिडियाको सहयोगमा फेला पारे।
ओ बहिनी,
हो बहिनी, हो प्रमिलाजी हो? ए सुतिरहनु भएको रहेछ त, के सन्चो छैन? हो?
मैले हो भनिसकेँ त।
ए बिचरा यार। ए दाइलाई सम्हाल्नु है, एकदम ऊ छ, प्रेसर छ त्यहाँको, प्रेसर दाइको प्रेसर छ, एकदम सम्हालिदिनु त्यहाँलाई, प्रेसर छ एकदम। पानी गर्नु त। खै को छ अरू साथमा? त्यो साथ कोही छैन? किन भएको हुन्छ? दुईजना बस्नुहुन्छ अरे।
सुरेश परियार नाम गरेका व्यक्तिसँग गएकी उनलाई त्यस्तो अवस्थामा देख्दा सन्तोष ढले। यस घटनालाई लिएर अनेक टीका टिप्पणी आइरहेका छन्। चितवनको उक्त घटनाको बारेमा श्रीमानबाट अपहेलित हिमा श्रेष्ठले आफ्नो धारणा राखेकी छिन्। हिमाले सबै युवा मात्र खराब नहुने भन्दै केही महिलाका कारण पनि समाजमा श्रीमान पीडित हुने गरेको बताएकी छिन्। उनले पीडित सन्तोषले न्याय पाउनुपर्ने र कुनै छोरी मान्छेको कारण घरबार बिग्रिन्छ भने त्यस्ता महिलालाई थप्पड हान्नेछु भन्दै आक्रोश व्यक्त गरेकी छिन्। आफू पनि श्रीमानबाट पीडित हिमाले भाग्यमानीले मात्र सन्तोष जस्तो श्रीमान पाउन सक्ने बताएकी छिन्। सामाजिक सञ्जालमा छाइरहेका विश्लेषक पुण्य गौतमले अर्काको घर भाँड्ने सुरेश खलनायक भएको र शान्त परिवारमा आगो लगाउने काम गरेको भन्दै आक्रोशित भएका छन्। उनले समाजमा विकृति फैलाउने त्यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय हुनुपर्ने समेत माग गरेका छन्। मिडियाको सहयोगमा फेला परेकी प्रमिला र सुरेश अहिले हिरासतमा छन्। पीडित सन्तोषले श्रीमती प्रमिला र सुरेश परियारलाई कडाभन्दा कडा सजायको माग गरेका छन्। के अब सन्तोषले प्रमिलाले स्वीकार्लान् त? ती नाबालक बच्चाले फेरि आमाको काख पाउलान् त? सन्तोष दाई एक पात्र मात्र हुन्। अहिले हाम्रो नेपाली समाजमा लाखौं युवा युवती वैदेशिक रोजगारमा छन्। धेरैजसो विदेशिनीहरूको घरबार यसरी नै तहस नहस भएको हामीले देख्न र सुन्न सक्छौँ। परिवारको खुसीका लागि विदेशिनीहरूमाथि अहिले एकपछि अर्को वज्रपात हुँदै आएको छ। यसको लागि नेपाल सरकारले स्वदेशमै रोजगार सृजना गरी युवालाई आत्मनिर्भर गर्न सके कुनै परिवारमा यस्तो अवस्था नआउने पक्का छ।
जबकि आफ्नो दुईवटा बच्चा त्यागेर, आफ्नो श्रीमान त्यागेर जबकि अर्काको श्रीमानसँग जानु भनेको त्यो एकदमै सरासर नराम्रो हो। किनभनेदेखिको उहाँको त उहाँभन्दा नै धेरै राम्री श्रीमती सुरेशको त अलरेडी रहेछ, उहाँ त दुईटा बच्चा पनि रहेछ, जो कि उहाँले त्यो पैसा हुन्जेल मात्र उहाँले युज गर्न लगाउनु भएको। इभन त्यति राम्रो घर परिवारमाथि उहाँ फेरि दोस्रो विवाह गरेर अर्काको घरबार बिगारेर इभन एकजनाको मात्र यहाँ बर्बाद भएको छैन कि एकजना महिलाले गर्दाखेरि दुईटा घरबार बिग्रिएको छ, जबकि चारैजनाको जिन्दगी बर्बाद भएको छ नि त। यहाँ त चारजना मात्र नभएर दुई दुईवटा बच्चा गरेर आठजनाको जिन्दगीको सवाल छ क्या। यहाँ चाहिँ एकदमै नराम्रो हुने गरी एकजना महिलाले संसार चारैतिर एकदम नराम्रो हुने गरी हिँडिदिनु भएको, मतलब बिगारिदिनु भयो। यो चाहिँ एकदम नराम्रो भन्छु।
पक्कै पनि परदेशमा काम गरेर आफ्नो श्रीमतीलाई त्यति धेरै विश्वास गरेर दुःख सुख सँगै जिउला, सँगै खुसी हुला भनेर चाहिँ पैसा कमाएर पठाउनु भयो होइन।
हजुर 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 हजुर
त्यही पैसा लिएर सुरेशसँग चाहिँ उनको श्रीमती भागिन् होइन।
हजुर हजुर हजुर
के कारणले यस्तो हुन्छ? अब अलिकति छोरी मान्छेको म भन्न चाहन्छु थोरै अलिकति तपाईँ पनि आफू छोरी मान्छे भएको हिसाबले पनि अलिकति केही कुराहरू तपाईँलाई भित्री कुराहरू थाहा पनि हुनसक्ला, पढ्न सक्नुहुन्छ होला।
हजुर हजुर
के कारणले चाहिँ त्यसरी हिँड्छन् मान्छेहरू, खास के केले गर्दाखेरि चाहिँ त्यसरी
अब त्यो म त श्रीमानले माया नगरेर एकदम मेरो बच्चालाई पनि माया नगरेर यति माया नपाएर हामी यति छटपटिआएका छौँ होइन, यति पीडित छौँ। जबकि त्यति सज्जन व्यक्ति सन्तोष हुनुहुन्छ, उहाँले त्यति धेरै माया गर्दा गर्दै अब कुनै एकजना अर्काको श्रीमानसँग जानु भनेको एकदम गलत छ नि त। उहाँको त एकदम नियत पनि नराम्रो हो। जबकि आफ्नै श्रीमतीलाई त्यागेर अर्काको श्रीमती ल्याएर त्यसरी पैसा लिएर हिँड्नु भनेको त उहाँले त पक्कै पनि राम्रो त नियतले लिएर हिँड्नु भएको होइन। कुनै दिन उहाँसँग पैसा होला, पैसा हुन्छ उहाँले राख्नु होला, पैसा सिद्धिएपछि उहाँलाई अवश्य रोडको हालत बनाइदिन्छ, रोडमा सडक छाप बनाइदिने एकदम मैले यो देखेको छु है। उहाँलाई चाहिँ अब उहाँको घरमा त्यति राम्रो श्रीमती हुँदाहुँदै उहाँलाई लिएर हिँड्नुको पनि त नियत त ठिक छैन, चरित्र त एकदम नराम्रो हो। जो सुरेश भन्ने हुनुहुन्छ होइन, उहाँलाई पनि एकदमै धेरै पाप लाग्छ। आफ्नो बुढी बच्चाको त्यति राम्रो श्रीमती घरमा हुँदा आफ्नो छोरामा छोरा छोरीमा छोरी भएको व्यक्ति हुँदो रहेछ। अब जे होस् म चाहिँ राम्रो मान्दिनँ। हामीलाई यति धेरै माया गरिदिने श्रीमान सन्तोष जस्तो श्रीमान भेटेको भए हाम्रो भविष्य कहाँ पुग्थ्यो होला, के हुन्थ्यो होला होइन। जे होस् उहाँले चाहिँ त्यति धेरै माया गर्दा गर्दै पनि आफूले लात हानेर आफ्नो दुई बच्चा अब बालक र बालिकालाई त्यागेर हिँड्नु भनेको उहाँलाई ठुलो पाप लाग्छ। यो म चाहिँ एकदम सरासर मैले देखेको चाहिँ मेरो हिसाबमा चाहिँ एकदमै नराम्रो हिसाबले उहाँले अघि बढ्नु भएको छ।
प्रमिलालाई
यो एकदम अहिले त फेरि कैदमा पनि हुनुहुन्छ भन्ने सुने अहिले नै होइन तपाईँहरूबाट। अब त्यो चाहिँ अब कानुनले जस उहाँहरूलाई गर्दा सजाय त अब एकजनाको मात्र जिन्दगी बर्बाद भएको छ, यहाँ एकजनाले गर्दाखेरि त आठ आठजनाको जिन्दगी बर्बाद भएको छ त।
कस्तो खालको सजाय दिनु पर्ला?
यस्तो मान्छेहरूलाई चाहिँ म चाहिँ एकदम नराम्रोसँगले कारबाही गरोस् भन्छु कि म चाहिँ, किनकि म पनि पीडित मान्छे हो नि त होइन। मैले त मेरो श्रीमानलाई कानुनी कठघरामा के सजायको कैदको फैसला सहित सुनाउन सफल भएको महिला हो होइन। तर उहाँहरूलाई चाहिँ एकदम ठुलो कारबाही गर्नुपर्छ कि कोही मान्छे अर्काको जिन्दगी बर्बाद गरेर के अरे सबै बर्बाद पारेर चाहिँ यसरी पैसै सुद्धा लुटेर चाहिँ लिएर जान चाहिँ राम्रो मान्दिनँ म होइन। उहाँलाई चाहिँ ठुलो सजाय हुनुपर्छ। म चाहिँ अब चाहिँ एकदम कैदकै फैसला गरोस् भन्छु कि म चाहिँ, किनकि जिन्दगी बर्बाद पार्नु अर्काको छोरीचेली ल्याएर त्यसरी युज गरेर होइन, अनि अर्को केटीसँग लागेर अर्को केटी भेट्यो भन्दैमा पैसाको निम्ति त्यसरी लिएर गएर चाहिँ अर्काको छोरीचेली पनि त बिगारेको छ नि। सुरेशको बुढी पनि त पीडित हो नि त होइन र अहिलेको अवस्थामा त। अब कहाँ जाने उसले होइन, अब उसले त जाने बाटो पनि त छैन, दुईवटा बच्चा छ, कहाँ जाने हो त? उसले त भेट्यो नि त अर्काको बुढी, अर्काको बुढी भेटेर त उनीहरूको त हिँड्ला बाटोमा कहिलेसम्म लुकेर हिँड्ला। अहिले त अब दुईजनै कैदमा हुँदो रहेछ। जे होस् न्यायालयले जे होस् राम्रो यी दुईवटा पीडित श्रीमान सन्तोष हुनुहुन्छ, अर्कोतिर सुरेशको श्रीमतीले चाहिँ न्याय पाउनुपर्छ, म यही भन्छु। हजुर
पक्कै पनि एकदमै दिनानुदिन घटनाहरू घटिरहेका छन्।
हजुर, यस्तो त धेरै छ मान्छेहरू मिडियामा प्रचार प्रसारमा नआएका बेइज्जत हुन्छ भनेर होइन। म जस्तै खुल्लम खुल्लामा आउनुपर्छ के, छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, दुईतर्फी नै म चाहिँ के भन्छु नि, यसरी आफ्नो समस्या लुकाएर बस्नु हुँदैन। मलाई त मेरो जुन केस अहिले मैले गरिरहेको छु नि मेरो श्रीमानसँग, मलाई यति धेरै फोन आएको छ, यति पीडित पुरुष पनि हुँदो रहेछ कि तपाईँको जस्तै म पनि पीडित छु, मेरो पनि तपाईँको जस्तै केस छ भनेर मलाई धेरैजनाले सल्लाह सुझाव माग्नुहुन्छ, सल्लाह लिन खोज्नुहुन्छ होइन। ती पुरुषहरूलाई पनि मलाई लुकेर नबस्नु, आफ्नो आफ्नो समस्या नलुकाउनुहोस्, आउनुहोस्, अगाडि बढ्नुहोस्। मैले जानेको र बुझेको र तपाईँलाई कसरी हुन्छ न्याय दिनु पनि म तपाईँलाई हातमा समातेर लगेर डोर्याएर तपाईँलाई कानुनबाट चाहिँ न्याय दिलाउन सक्छु। आउनुहोस्, तपाईँ यदि गल्ती छैन भने म तपाईँलाई अगाडि साथसाथै तपाईँहरूको लागि इभन महिला होस् चाहे पुरुष होस्, म उनीहरू अन्यायमा परेका महिलाहरूको लागि र पुरुषहरूको लागि चाहिँ म आफै पनि अगाडि गएर लडेर लिएर हिँड्नेछु, सहयोग गर्न तयार छु भनौँ न उहाँहरूलाई। हजुर
के भन्नुहुन्छ विशेष गरी त्यो दाई, त्यो सन्तोष दाई जसले 50 डिग्रीको घाममा गएर काम गरेर चाहिँ पैसा पनि गुमाउनु भयो अनि श्रीमती पनि गुमाउनु भयो, उहाँलाई के भन्नुहुन्छ?
हजुर, हो, श्रीमती पनि गुमाउनु भयो। हजुर, अब भाइ होइन, अब यति धेरै तपाईँको श्रीमतीले पैसा सबै बर्बाद गरिदिएको रहेछ होइन, उहाँलाई अब धैर्यता गर्नुहोस् होइन, तपाईँले एकदम अवश्य न्याय पाउनुहुनेछ। अब श्रीमती त सायद फिर्ता ल्याउनुहुन्छ, फिर्ता लिनुहुन्छ त्यो चाहिँ म भन्न सकिनँ होइन। अब त्यसरी थापै थापै जाने श्रीमतीलाई त पटक पटक स्वीकार्नु चाहिँ राम्रो होइन होइन, म मान्दिनँ। त्यस्तो फिर्ता ल्याइले चाहिँ बच्चाहरूको निम्ति चाहिँ एकचोटि माफी त दिनुपर्ने हो। ऊ त नबुझ्ने केटी त होइन नि त, श्रीमती बच्चा त होइन, नाबालक होइन, दुधवटाको छोरछोरीको आमा नबुझ्ने भन्न मिल्दैन। त्यसकारण अब तपाईँले आफ्नो हिसाबले बच्चाको निम्ति भए पनि अब माफी दिने अथवा के गर्नुहुन्छ त्यो चाहिँ तपाईँको आफ्नो विचारको कुरा हो है। अब जे होस् तपाईँले कानुनबाट चाहिँ न्याय पाउनुहुन्छ जस्तो लाग्छ मलाई उहाँले सन्तोष दाइले चाहिँ।
के लाग्छ जस्तै उहाँले प्रमिलालाई ल्याएर स्वीकार गरेर राख्न सक्ने अवस्था होला अहिले? त्यो देखिसकेपछि
म चाहिँ मेरो श्रीमानबाट पिरेर पटक पटक फरक फरक केटीसँग सम्बन्ध राख्दै आएको श्रीमान भएकोले पटक पटक स्वीकारेँ होइन, धेरैचोटि स्वीकारेँ, तर बेहुली जस्तो पटक पटक स्वीकार राख्दाखेरि त आफै पो हेपिँदो रहेछ। त्यसकारण चाहिँ एकचोटि क्षमा दियो भने फेरि पनि गल्ती नगर्ला भन्ने चाहिँ हुँदैन। त्यसकारण चाहिँ अब उहाँले आफ्नो हिसाबले अब कसरी गर्दाखेरि चाहिँ आफूलाई सहज हुन्छ त्यो हिसाबले उहाँको कस्तो भयो ह्याबिट छ त श्रीमानलाई थाहा छ नि त होइन। पटक पटक माफी दिइराख्दाखेरि पनि आफैलाई फेरि पीडा हुने सम्भावना भएकोले तपाईँले आफ्नो सोच विचार राखेर आफूलाई कसो गर्दा सहज हुन्छ त्यो हिसाबले स्वीकार्नु होला अथवा मिलाउनु होला भन्छु कि म चाहिँ।
पक्कै पनि तपाईँ त छोरी मान्छे पनि हुनुहुन्छ होइन, विशेष गरी छोरी मान्छेले समस्या दिँदाखेरि अथवा छोरी मान्छेले त्यस्तो खालको हरकत गरिदिँदाखेरि चाहिँ छोरी मान्छेप्रतिको विश्वास पनि अलिकति गुमेको हुनसक्छ पछिल्लो समय।
हजुर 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 हजुर
जस्तै जति वैदेशिक रोजगारमा मान्छेहरू हुनुहुन्छ उहाँहरूले पैसा पठाउँदाखेरि पनि आफ्नो श्रीमतीलाई सजिलै विश्वास गरेर पठाउन सक्नेसम्म त्यो आधार नहुने पनि भइसकेको छ होइन।
हजुर, त्यो त एकदम 100% नेपालमा त्यस्तो धेरै नै देखिरहेको छु, धेरै नै छ। त्यो चाहिँ म त विश्वासै लाग्दैन क्या, म आफै छोरी मान्छे भएर पनि मलाई चाहिँ विश्वास गर्दैन, इभन मेरो श्रीमानलाई म आफै विश्वास गर्दिनँ होइन। त्यही पीडाबाट म आफू पनि परेको छु, मेरै पैसा श्रीमानले लुटेर चाहिँ म यो हालतमा पनि आएको छु होइन। सेम टु अब उहाँ चाहिँ केटा पीडित हुनुभयो, म चाहिँ मेरो श्रीमान पीडित भएको भएर जस ठ्याक्क उल्टो त रहेछ, त्यही पनि उहाँले जस न्याय पाउनुहुन्छ।
के भन्न चाहनुहुन्छ प्रमिलालाई चाहिँ, के चाहिँ भन्नुहुन्छ जसले गर्दा 8 जनाको घरबार बिग्रिएको छ?
प्रमिला बहिनीलाई चाहिँ अब हजुर एकजनाले गर्दाखेरि उहाँले गेम खेलिदिने गर्दा म पनि एउटा महिलाबाटै पीडित केटी हो क्या, किनकि मेरो श्रीमानसँग त बुढी छ बच्चा छ भनेर थापै थापै नाचेर सम्बन्ध राख्दै हिँड्ने केटीहरू हो होइन। म महिला नेपालमा चाहिँ त्यस्तो खालको एकदम धेरै महिलाहरू रहेछन् क्या, मतलब थापै थापै पनि गएर चाहिँ नाचेर सम्बन्ध राख्ने, बुढी छ बच्चा छ भनेर थापै थापै आउने सुत्ने जाने त्यस्तो महिलाहरूको लागि चाहिँ म राम्रो मान्दिनँ। उहाँ पनि त्यही क्याटेगोरीभित्र पर्नुहुन्छ, किनकि उहाँ त अन्धा त हुन थियो नि त, लाटा त होइन नि त, उहाँलाई त कसैले पट्टी आँखामा बाँधेर त पठाएको होइन नि त अर्काको श्रीमानसँग जानु भनेर त होइन त, उहाँले त जानी जानी गरेको हरकत हो नि त। त्यस कारण चाहिँ उहाँलाई चाहिँ एकदम राम्रो मानिनँ, मलाई राम्रो लागेन प्रमिला बहिनी भन्नेलाई चाहिँ, किनकि उहाँलाई चाहिँ कारबाही हुनुपर्छ। म एउटा महिला,
भेट्नुभयो भने यति रिस उठेको छ, भेट्नुभयो भने प्रमिलालाई चट्को नै लाउनु।
मलाई मन पर्दैन त्यो बहिनी, मन पर्दैन। एकजनाले गर्दा आठजनाको जिन्दगी बर्बाद भएको छ नि, अर्को बहिनीको के हालत होला त? उसले पो पाए त केटा होइन, उसले केटा पाए त उसको बुढाले अब के उसको बुढाले लान्छ त, उसको बुढीलाई लाँदैन नि त, साट्ने हो त।
कति रिस उठेको, कतिको रिस उठेको छ भेट्यो भनेदेखि
मलाई त एकदम मन पर्छ त्यो केटी त भेट्यो भने मैले म त त्यस्तो केटी त म त अगाडि नपरिरहन्छ, म छोरी मान्छे हो, मेरो त्यसको छाया पनि नपरोस् त्यो केटी त, म देख्न पनि चाहन्न, त्यस्तो अनुहार पनि हेर्न नपरोस्, किनकि निर्दोष बच्चाहरूले कति दुःख पायो होला त त्यसको कारणले गर्दा।
जस
त्यो मात्र बच्चाले पायो त उसको अर्को घर परिवारको बच्चाले पनि त दुःख पायो नि त, कसले खान दिन्छ त? पोइ त खोसेर लग लग होइन, पोइ त खोसेर लग्यो भने उसले त पोइ त पायो त, त्यो दुईपट्टिको बच्चाहरूको बिजोग भएन, त्यसले खान दिन्छ, त्यसको पोइ खोसेर लगेन कसले दिन्छ?
पक्कै पनि जे होस् प्रमिलालाई कपालमा समाएर रियाउनु मन छ।
एक मजाले म त भेटेँ भने त्यस्तो आइमेला चाहिँ मेरो पनि छोरी मान्छेको कारणले घरबार बिग्रेको कारण म छोरी मान्छे भए पनि छोरी मान्छे यसरी अर्का घर बिगाल्छ भने त्यसलाई चाहिँ मैले 8 थप्पड हान्छु, 4 थप्पड होइन कि 8 थप्पड हान्छु भेटेँ भने, किनकि छोरी मान्छेको कारणले मेरो जिन्दगी घरबार बिग्रिएको छ, मेरो छोराछोरीले दुःख पाएको छ, इभन मैले पनि दुःख पाएको कारणले यो छोरी मान्छे, म छोरी मान्छे भयो भने सपोर्ट चाहिँ गर्दिनँ, छोरा मान्छे पनि पीडित हुन्छ। यो कुरा एकदम सरासर सत्य हो भने त्यो सन्तोष भन्ने मान्छेले न्याय पाउनुपर्छ। यसको लागि चाहिँ म पनि उहाँसँग लागि परेर र कानुनी लडाइँको लागि साथ सपोर्ट दिएर म सँगसँगै अदालतमा धाएर म उहाँलाई न्याय दिलाएर छाड्छु।
आकाश पताल धुई पताल खोजेर भने पनि तीन त्रिलोक 14 भुवन जहाँ पुगेको भए पनि, चाहे सातौं आसमान माथि लुकोस् चाहे जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन जहाँ भए पनि अपराधीहरूलाई अपराधले पोल्छ। कानुनको लामो हातले तिनको कठालो कर्याप झ्याप समाउँछ। अहिले उनीहरू न्यायिक हिरासतमा छन्, आफ्नो अपराध बोध गरिरहेका होलान्, पश्चाताप गरिरहेका होलान्, कन्फेसन्स गर्ने तयारीमा होलान्। म यति कुरा भन्न चाहन्छु कि अब यस्तो घटना कहीँ पनि नघटोस्। कुनै पनि मान्छे देशभक्त, समाजवादी, मानवतावादी नेपाली दाजुभाइ दिदीबहिनीहरूले यस्तो घटना कहीँ पनि बिहोर्नु नपरोस्। एकजना साथीले मलाई भन्नुहुन्थ्यो, म पुण्य गौतम दाईको भिडियो खुबै हेर्छु, सन्तोषजीले भन्नुभएको अरे, उहाँले पनि मेरो विषयमा केही बोल्दै हुन्थ्यो भनेर भन्नुभएछ। हुन त उहाँ अहिले बेहोस जस्तो भएर अब एकदम यत्रतत्र सर्वत्र लडखडाएर हिँडेको अवस्था छ, उहाँले आफूलाई सम्हाल्न सक्नुभएको छैन। सन्तोष दाई, म भन्न चाहन्छु, जीवनमा यदि तपाईँको सम्भावनाको एउटा ढोका बन्द भएको छ भने 10वटा जस्केलो खुल्छ, तपाईँ आत्तिनु हुँदैन। अर्को पड्को तेलको धुप तपाईँको जीवनमा फेरि खुसियाली आउँछ, फेरि रमाइलो हुन्छ, हरियाली हुन्छ। अब तपाईँले जुठो भइसके कि तपाईँ त एक नारी ब्रह्मचारी भएर बस्नुभएको थियो, तपाईँको श्रीमती सती सावित्री रहेनन्, सत्यवान सावित्री रहेनन्, तपाईँलाई धोका दिइन्, थाङ्नामा सुताइन्, तपाईँको निम्ति, तपाईँको घरबार गर्नको निम्ति। हुन त एक्लै म जीवन बिताउँछु भन्ने भीष्म प्रतिज्ञा पनि तपाईँले लिन सक्नुहुन्छ। म तपाईँलाई एउटा सकारात्मक सोच राख्नुहोस् भनेर यहाँबाट अपिल, आह्वान र अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। तपाईँको जीवनलाई खुसियाली बनाउन, हरियाली बनाउन कुनै नारी नै तपाईँको जीवनमा पनि आउन सक्छिन्। त्यस कारणले गर्दाखेरि यो हुलमुलमा जिउ जोगाउने, अनिकालमा बिउ जोगाउने बेला हो। तपाईँले खुट्टा छाड्नु हुँदैन। वास्तवमा जङ्घार तर्दाखेरि तिग्रा कमाउनु हुँदैन। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, दिनपछि रात आउँछ, रातपछि दिन आउँछ। हिजो झलमल्ल घाम लागेको थियो, आज हुस्सु र बादलले ढाकेको छ। त्यस कारणले गर्दाखेरि जीवन पनि प्रकृतिसँग सामञ्जस्यता राखेको हुन्छ। होस सम्हाल्नुहोस्, होस सम्हाल्नुहोस् सन्तोषजी, सन्तोष दाई। जे भनौँ, अहिले तपाईँले बलिन्द्र धारा आँसु चुहाएर हिँडिरहनु भएको छ। अहिले तपाईँलाई जसले धोखाधडी गर्यो, जसले तपाईँको जिन्दगी बर्बाद बनायो, जसले तपाईँलाई सडकमा ल्यायो, जसले तपाईँको पारिवारिक जीवनमा आगलागी गर्यो, ती मान्छेहरूलाई पापले पोलेर न्यायिक हिरासतमा छन्। कडाभन्दा कडा सजाय भएरै छाड्छ।
पक्कै पनि यो जस्तो सजाय दिए पनि कम हुन्छ जस्तो लाग्छ हामीलाई, होइन?
हजुर,
तर यो घटनाहरू दिनानुदिन यो सन्तोष दाईको मात्र नभएर पछिल्लो समय वैदेशिक रोजगारमा जाने नेपालीहरू धेरै हुनुहुन्छ, धेरैजनाको समस्या हो जस्तो पनि लाग्छ। यो समाजभित्र लुकेर बसेका छन्, यता यत्र तत्र तपाईँले भने जस्तै कुना कुनामा लुकेर बसिरहेका छन्। कस्तो खालको सजाय दिनुपर्छ जसले 50 डिग्री तापक्रम भएको खाडीमा गएर कमाएर ल्याएको पैसा लिएर अरू परपुरुषसँग लाग्छ, त्यस्तो चरित्रहीन केटीहरूलाई अथवा त्यो अझै प्रमिलाको केसमा प्रमिलालाई कस्तो खालको सजाय हुनुपर्ला?
अब हेर्नुहोस्, एक हातले ताली बज्दैन, एकको रोटी पाक्दैन, यता इसारा नदिइकन अर्को नाठो ढिम्किँदैन। अब न नाना नौरङका नाठो खेलाएर हिँड्ने त्यस खालका नखरमौलीहरू जसलाई नारी भन्न पनि सबै नारीहरूलाई इज्जत जान्छ र त्यो वास्तवै भन्ने हो भने जिगालो जस्तो अथवा त्यसले आफ्नो चरित्र विघटन गरेको छ त्यस्तो खालको पुरुष पात्र जो क्षमायोग्य छैन। वास्तवमा यो दुवै पक्षहरू जो अब पुरुष पक्ष जसले आफ्नो पतिलाई पत्नीलाई धोका दिन्छ, जसले आफ्नो सती सावित्री जस्तो पत्नीलाई थाङ्नामा सुताउँछ, त्यो पक्षलाई भनौँ अथवा आफ्नी वास्तवमै भन्ने हो भने आफ्नो पति परमेश्वर भन्छ हाम्रो समाजमा, अत्यन्तै प्रतिबद्ध, आफ्नो माला जपिरहने एक नारी ब्रह्मचारी यही सन्तोषजी जस्तो पति भएको पत्नी जसले आफ्नो पतिलाई थाङ्नामा सुताउँछिन्, दिउँसै रात पार्छिन्। मैले श्री स्वस्थानी व्रत कथाको एउटा प्रसङ्ग तपाईँलाई उद्धृत गर्न चाहन्छु। महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्ने जालन्धर जस्ता तत्त्वहरू यत्र तत्र सर्वत्र वर्षायामका जुका जस्तो छाते च्याउ जस्तो सल्लाउन सक्छन्। खबरदार, त्यस्ता तत्त्वहरूलाई चिनौ, त्यस्ता घुसघुसे सुलसुलेहरू, त्यस्ता धमिराहरू, त्यस्ता अक्टोपसहरू जसले अरूको परिवार भताभुङ्ग पार्छ, अरूको जीवनमा सुँड गाड्छ। तपाईँले कतै त्यसको हुलिया देख्नुभयो, हाउभाउ कटाक्ष देख्नुभयो भने त्यस्ताको कठालो करेपझ्याप बनाउनुहोस्। सामाजिक रूपमा कालो मोसो दल्नुपर्छ, त्यस्तालाई सजाय दिनुपर्छ। कानुनी हिसाबले, मानवीय सामाजिक हिसाबले पनि तिनीहरू दण्डनीय छन्। यस्ता तत्त्वलाई ढिम्किन दिनु हुँदैन र समाजमा वास्तवमा भन्ने हो भने मान्छेमा सच्चरित्र, नैतिकता, इमान्दारिता पुनर्स्थापित हुनुपर्छ। म यही भन्न चाहन्छु, आइन्दा 3 त्रिलोक 14 भुवन यहाँ मात्रै होइन, कहीँ पनि सन्तोष दाइले जस्तो पीडा र नियति कसैले बिहोर्नु नपरोस्। सन्तोषजीको जीवनमा फेरि खुसियाली फर्कियोस् र जसले त्यो अपराध गरेको छ ती सुरेश र प्रमिला प्रतिनिधि पात्र हुन्। मेरो उनीहरूप्रति कुनै गुनासो पनि छैन, कुनै व्यक्तिगत रिसिपी पनि छैन, किनभने मैले उनीहरूलाई भेटेको पनि छैन। तर त्यो प्रवृत्तिलाई भनेको, त्यो बानी बिहोरालाई भनेको, त्यस्तो बानी बिहोरा दण्डित गर्नुपर्छ। रत्नाकर डाकु पनि वाल्मीकि हुन सक्छ, डाकु पञ्चम सिंह सोलेको गब्बर सिंहभन्दा पनि खतरनाक डाकुको पनि रूपान्तरण भएर बुद्धम शरणम गच्छामि भन्दै शान्तिको माला जप्दै हिँड्न सक्छ। सुरेश र प्रमिलाको पनि रूपान्तरण हुन सक्छ। अब एउटा नहुनु दुर्घटना भयो। सन्तोष दाईको रियल जीवनको पटकथामा सायद यही वियोगान्त लेखिएको थियो। र म भन्न चाहन्छु, अब यो रातपछि तपाईँको दिनमा, तपाईँको जीवनमा दिन अवश्य पनि आउँछ। सन्तोषजी होस सम्हाल्नुहोला। सन्तोष दाई, अहिले तपाईँले धैर्य धारण गर्ने बेला हो र तपाईँलाई साथ दिनको लागि देश विदेशका साथीभाइहरूले अहिले वास्तवमा होस्टेमा हैँसे गरिरहेका छन्। तपाईँको साथमा लाखौँ लाख देशभक्त मानवतावादी साथीहरू उभिनु भएको छ। तपाईँ हरेस पनि नखानुहोस्, चरेस पनि नखानुहोस्, निरन्तर अगाडि बढ्नुहोस्।
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई। एकदमै
एउटा प्रश्न, त्यो प्रमिलाको छोराले चाहिँ म आमा भेट्न चाहन्छु भनेर एकदम रोएका छन् होइन, त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब आमाप्रति त छोराको एउटा आदरभाव अथवा आमालाई छोराले खोज्नु आफ्नै सन्तान आफ्नो सन्तान भनेको आँखाका नानी जस्तो हुन्छन्। आमा भनेको फेरि नारीहरूमा सबभन्दा उत्कृष्ट स्वरूप हो। एउटी नारी दिदी हुन्छ, बहिनी हुन्छ, सासू हुन्छ, बुहारी हुन्छ, तर जननी स्वरूप, आमा स्वरूप सबैभन्दा उत्कृष्ट हो। 10 धारा दुध खुवाएको आमालाई छोराले भुल्न सक्ने कुरै भएन, सम्मान गर्छन्। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता छ। त्यस कारणले गर्दाखेरि जे जस्तो भए पनि, अरूको नजरमा बिटोरिए पनि त्यो छोरोको नजरमा त आमा वास्तवमै स्तुत्य छिन्, पूजनीय छिन्, ढोगनीय छिन्। अब सायद त्यही कारणले भेट्न खोजेको होला, तर उनको आमाको अनुहारमा एउटा कलङ्कको दाग लागेको छ जो कहिले मेटिनेवाला छैन। कुनै डिटर्जेन्ट पाउडरले धोएर पनि जाँदैन, इरेजरले मेटेर पनि त्यो कालो इतिहास मेटिँदैन। अब छोराले आमा भेट्न चाहेको हो भने त अब प्रमिलालाई भेट्न उनले पाउनुपर्छ, त्यो उनको मानवाधिकार, बाल अधिकार पनि हो।